निस्किएको
अब हाम्रो पालो हामी चाहिँ अस्ति नै त्यो पाटाको बजार व्यवस्थापनको लागि, त्यसको लागि अलिकति हजुरले त हुन त जटिलै लिनु भएको छ, हामीले हजुर त जटिल लिनु भएको छ, तर हाम्रो लागि अझै जटिल भएको छ।
किन, के को लागि? पाटोको हो। हजुर।
त्यहाँ चाहिँ धेरैजनाबाट त्यो कुरा पनि आयो, त्यहाँ मैला पनि भयो, प्रदूषण पनि भयो र त्यहाँ चाहिँ अलिकति चौतारा भएकोले गर्दाखेरि मान्छेको पूजा गर्ने ठाउँ पनि भएकोले गर्दाखेरि अलिक मान्छेको त्यस्तै बोलाइ हेराइ पनि भयो। त्यसो हुँदाखेरि र त्यहाँको आवश्यक पनि हो त्यो बनाउनु चाहिँ।
ठिक छ, हामी बनाउँछौँ त, बनाउने त मैले के होइन,
अस्ति यहाँ छोडेको छौँ त्यो जुन स्थानमा
पैसा चाहिँ कति एलोकेट गर्ने हो भन्ने कुरा छ। अब निकै
18 लाख 83 लाखमा आछ। अब।
मात्र भन्नुपर्छ क्या, मलाई जिताउनु 5 वर्ष। त्यो भएर अब आम 3 करोड नेपालीले अब संसदीय पार्टीमा माटोमा चाहिँ मत हाल्नु पर्यो र देशको समृद्ध सुशासनको लागि चाहिँ पक्का बोलेको पक्का उहाँले बोले अनुसार गरी पनि राख्नु भएको छ। त्यस कारण।
हेलो हेलो, हजुर। भन्नु। उहाँको पनि यतै हुन्छ, उहाँको पनि यतै हुन्छ, उहाँको पनि यतै हुन्छ क्या, 17बाटै हुन्छ। हजुर, हुन्छ हुन्छ, यतैबाट। कहाँ हुनुहुन्छ तपाईँ? कहाँ हुनुहुन्छ? ए म भरे त फोन गर्छु ल, एकछिन पछि तपाईँ।
के हो यिनीहरू सबै? यो के हो? के छ? अनि टेन्डरको सामानहरू कता गयो?
टेन्डरको आइदिएको छैन सर, एग्रिमेन्ट भएकै छैन, एग्रिमेन्ट गरेपछि मात्रै आएको छ।
हँ? कहिले आउँछ? कहिले गर्ने
उसैले हामी पठाएको छौँ उसलाई पत्र, अनि आउँछ सर, उसको 15 दिन टाइम हुन्छ त्यो।
यो चाहिँ यो?
ल खानेपानीको आइहाल्नुहोस्। किन के बिग्रियो?
यो अस्ति जेसिबी बनाएको छ
प्रदेशको चाहिँ के भएर बिग्रियो त्यसको?
त्यो भाँचिएको हिजो प्रदेशको हजुर हजुर, एक महिना 2 दिन मात्रै चलेको छ त्यो म्याथ खाइसकेको कि हिजो आउनु भएको थियो प्रदेशबाट पनि हाकिम साहबहरू पनि हेर्नुभयो जानुभयो।
प्रदेशको भाँचियो अनि एक महिना भएको छैन, कसरी भाँचियो? उनीहरू त उनीहरू त्यस्ता नाति
सामानै दुब्यो त्यो नयाँ जुन उहाँहरू जानुभएको छ नि, उनीहरूले त्यो
त्यस्तै कमिसन खाएर
त्यो सामानै दुब्यो।
त्यो तल तिनवटा जिपिले पाइप किनिसकेको छ, जेसिबीहरू त्यो लगाएर
पाइप किनिदिइसक्यो।
आइसकेको छ।
के डक पाइप
डिआई पाइप
अरू त्यति हो।
त्यति नै हो।
सरहरू किन आउनुभयो?
1 गते उद्घाटन प्रोग्राम थियो यहाँनिर।
एक गते, एक गते
हजुर, यहाँ त्यो राष्ट्रिय, हजुर, राष्ट्रिय स्तरको गेम पनि राखेको छौँ एउटा
ए सोमबार। काम गर्नु।
हजुर।
राष्ट्रिय स्तरको गेम राख्नु हो?
हजुर, ओपनिङ गराएको छु, काठमाडौँ सोटो बोलाएको छु।
ए
बाबुको नाममा कोही सिँढीहरू आउँछ बाबुको नाममा, त्यसलाई चाहिँ रमेशले गराइरहेको छ। अनि हजुरले ओपनिङ के अरे उद्घाटन गरेर ओपनिङ पनि गराइदिनु पऱ्यो र बेलुका 7 बजे भयो भने समापनमा पनि,
ए
समापन पनि।
त्यही दिन।
हजुर, त्यो एक दिनको वान डेकै हो।
ए हुन्छ हुन्छ, ल हुन्छ, यो सुदर्शनलाई दिइराख्नु ल।
हजुर, ल, हस् हस्, thank you, हस् हस् हस्।
हुन्छ हजुर, हस्, thank you. यो के हो? एकछिन बोलाउँछु बोलाउँछु बोलाउँछु, त्यसो गर्नु है। तपाईँ आउनु त। के हो यो?
सर यो स्कुलको रणदेवी आयोजित सर यो योजनाहरू।
यसको कहाँ केस के हो यो? अच्छा, योजना, के योजना गर्नुपर्ने रहेछ सर त्यहाँ?
सर यो एउटा सानो शौचालय पनि बनाउनु पर्ने छ, अनि त्यो एउटा टिन पनि फेर्नुपर्ने छ, पुरानो टिन भएर। पोहोर पनि मैले यो योजना लिएको थिएँ, सरले बजेट सिद्धियो, अर्को वर्ष गर्नुपर्छ भन्नुभयो।
रणदेवी भन्ने त्यो कहाँ रहेछ हौ?
यो माथिल्लो पानामा रहेछ।
माथिको भागमा।
किराँत चोकमा स्कुल सर हाम्रो 92जना विद्यार्थी छ,
त्यहाँ कतिजना छन्? कति क्लास?
5सम्म।
ल उमा जाँदा हुन्छ, लेखाएको योजनामा जानु। Wait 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 wait, बस्नु दाइ। तपाईँको के हो? ल्याउनु ल्याउनु, तपाईँले ल्याइदिनु नि त। ल्याउनु न यहाँ। ल, प्रशासनमा दिइराख्नु, त्यो मान्छेको हो, उसलाई बोलाएर छलफल भइहाल्छ है, अनि थाहा भइहाल्छ के भयो।
हस्, हुन्छ, धन्यवाद।
भेटौँ बहिनी, आउनु।
यो चाहिँ प्रशासनमा दिनु।
तल तल जानुपर्छ, तल तल, यहीँ तल तपाईँले लगेर जानु न, तल तल दिइराख्नु।
ए हुन्छ।
के हो यो? के हो यो?
बिरामी थियो?
कानको बिमारी थियो, अहिले चाहिँ कानको अपरेसन गरेर अनि फेरि कान दुख्दा फेरि कानको अपरेसन गरेर अनि टाउको दुख्यो।
लेखन मजाले राम्रो बसेको लेखन। के हो यो?
यो हामीले बसन्तटारमा चाहिँ एउटा श्रमदान गरेर पहिला चाहिँ धुलाम्य त्यो ब्याडमिन्टन कोर्टको लागि थियो, त्यसको लागि चाहिँ अहिले श्रमदान गरेर अलिकति ढलाइ चाहिँ गरियो।
सिधा बस्नु, सिधा।
अनि त्यो चाहिँ हिउँदमा पानी नपरेको टाइममा मात्र खेल्नु मिल्दो रहेछ क्या। अनि अहिले चाहिँ त्यो अनुरोध गरेर यो हाम्रो खैरेनीटारभन्दा अलिकति माथिल्लो हजुर हजुर गाउँ छ।
खुल्यो। बसन्तटार त कहाँनिर भयो? खैरेनीदेखि माथि पर। त्यसमा के गर्ने हो?
यहाँ चाहिँ हामीले अहिले चाहिँ यो छानाहरू हाल्नुको लागि त्यो इन्डोर ब्याडमिन्टन हल बनाउनुको लागि चाहिँ रिक्वेस्ट गरेको।
ए ब्याडमिन्टन हल बनाउने, ब्याडमिन्टन हल बनाउने त्यति आवश्यक उसभित्र पर्दैन हौ त्यस्तो विशेषमा, तर बनाउनु चाहिँ पर्छ।
हजुर हजुर, त्यो हामी पहिला चाहिँ धुलाममा थियो, अनि त्यसमा हामीले श्रमदान गरियो।
बाटो ए अहिले चाहिँ के गर्ने त?
त्यसलाई चाहिँ त्यो बर्खामा चाहिँ खेल्न मिल्दो रहेछ, हावा आएको टाइममा खेल्न मिल्दैन।
ए हल बनाउने,
हजुर, हलको लागि
योजना बनाउने ल। Thank you. ए हाम्रो अघिको कुरा होइन, ल्याउनु त म्याम।
यो इसु छ, मलाई चाहिँ 407बाट कल आएको हो है। यो केस चाहिँ यो हो। अनि यो के पऱ्यो?
तपाईँ पनि यहाँ बस्नु भएको थियो साक्षी?
छैन छैन,
किन चाहिँ आएको?
होइन, म उसको मेरो नन्द हो कि ऊ छैन, ऊ यो के छ होइन, त्यही भएर।
अच्छा त्यसले गर्दा। ए यो त ऊ रहेछ।
अनि त्यो के अरे जुन जग्गा छ त्यहाँ गएर बुझाएर आऊ क्या।
मलाई यसो त्यहाँ के अरे के
407ले बोलाएको छ, फोन गरेर आएको मेयर यहाँबाट अफिस।
ए म ए बस्नु न बस्नु, के रहेछ म हेरिहाल्छु। यो सबैलाई उ गरेर 407 भन्नुभयो।
407 जस्तो लाग्यो, 570407बाट कल।
यो योजना
कुन योजना के हो?
नगरबाट पर्यावरण विकास यो हजुर
रेड बुक? ए कहाँ छ रेड बुक? कहाँ ठिकै छ। के अरे ए कहाँ हो तपाईँ? कहाँ हो तपाईँ? भेटौँ त यहाँ माथि एकछिन।
वन क्षेत्रमा पिकनिक यो हरियाली यस्तो
ल माथि गएर एकछिन आइहाल्नु नि त ल है। मैले लेखेँ कि माथि गएर लेखिदिइहाल्छ, लेखेर आइहाल्नु। फेरि निस्किन्छ।
अब हाम्रो पालो होइन हामी चाहिँ अस्ति नै त्यो पाटाको बजार व्यवस्थापनको लागि, त्यसको लागि अलिकति हजुरले त हुन त जटिलै लिनु भएको छ, हामीले हजुर त जटिल लिनु भएको छ, तर हाम्रो लागि अझै जटिल भएको छ।
किन के को लागि? पाठाको? हो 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 हजुर
त्यहाँ चाहिँ धेरैजनाबाट त्यो कुरा पनि आयो, त्यहाँ मैला पनि भयो, प्रदूषण पनि भयो र त्यहाँ चाहिँ अलिकति चौतारा भएकोले गर्दाखेरि मान्छेको पूजा गर्ने ठाउँ पनि भएकोले गर्दाखेरि अलिक मान्छेको त्यस्तै बोलाइ हेराइ पनि भयो। त्यसो हुँदाखेरि र त्यहाँको आवश्यक पनि हो त्यो बनाउनु चाहिँ।
ठिक छ, हामी बनाउँछौँ त, बनाउने त मैले के होइन।
अस्ति यहाँ छोडेको छौँ त्यो जुन इस्टामेट चाहिँ
पैसा चाहिँ कति एलोकेट गर्ने हो भन्ने कुरा छ। अब निकै
18 लाख 83 लाखको आएको छ। अब त्यसलाई कसरी गर्नु, त्यो अब 3 पटक भइसकेको त्यसलाई चाहिँ तपाईँको यो इस्टामेट पनि यो चाहिँ हामी आफै बसेर एकदम कम्ती गर्दा हुन्छ, बरु म्यानेज गर्छौँ हामी पनि भनेर चाहिँ गरेको हो। अब त्यसमा मेरो साथीले के भन्नुहुन्छ, तर यो काम चाहिँ
होइन, गर्ने नै हो, गर्ने पर्छ, गर्ने नै हो, अझै पनि गर्ने नै हो भनिरहेको छु मैले।
हजुर लगभग 1 वर्षको मेरो साथ, त्यही भएर यसलाई चाहिँ अलिकति जटिल लिनुपर्ने भयो।
बुझेँ, मैले बुझेको छु, गर्ने नै हो, गर्ने नै पर्छ, गरौँ। पैसाको जो मैले अलिक गर्नुपर्छ होला, मैले केही लेखिदिएँ होला, त्यहाँ लेख्नु। ऊ के अरे सुदर्शन, बस्नु हजुर, बस्नु।
विशेष गरेर आज चाहिँ जनताको कामले त्यहाँ देवी गाउँमा अलिकति बाटो अप्ठ्यारो छ, त्यहाँ गिटी छाप्नको लागि र त्यहाँ सिसी क्यामेरा धेरै बाइकहरू हराउने होइन विभिन्न छ देवी गाउँ वार्ड नम्बर 5 को लागि विशेष गरेर। अनि मेरो साथीले अब आफ्नो कुराले भन्नुभएको छ। आज चाहिँ प्रक्रियामा आएको त्यसलाई फलोअप गर्न लागेको।
त्यसै गरिकन धेरै जनताको एउटा प्रश्न छ होइन, जनता समाजवादी पार्टी छोड्नुभयो भन्छ नि हजुरले, छोड्नुभएको छोड्नुभयो, खास कारण चाहिँ के रहेछ छोड्नु चाहिँ, कारण चाहिँ के रहेछ?
मैले प्रेस गरेँ त, परित्याग गरिसकेँ, छोडेको। पोखरी भयो, पोखरी भयो जसपा पोखरी बगेन, किनभने अब बग्नुपर्छ नि त।
संस्कृति पार्टीमा आइसक्नुभयो,
म त्यहाँ त समर्थक पहिलादेखि नै, अब म आइसकेँ त, आइसकेँ।
है?
अब मेरो टिमै सबै लिएर कुदिरहेको छु त।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकवृन्दलाई?
विकल्प केही छैन संसदीय पार्टी बाहेक। किनभने यो काम गर्नु सिकाउँछ, अरूलाई गफ गर्नु सिकाउँछ। गफ गरेर त हुँदैन नि, हात यसो बाँधेर काम चल्दैन। यो बजारेपछि मात्रै काम हुने हो। त्यसो भन्दाखेरि अबको युगले मागेको, अबको युग र समयले दिएको, अब अहिले हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ संसदीय पार्टीको, हामी सबै जनताले उहाँलाई अब उहाँले 5 वर्षको लागि मात्रै भन्नुभएको छ क्या, उहाँलाई जिताउनु 5 वर्ष। त्यो भएर अब आम 3 करोड नेपालीले अब संसदीय पार्टीमा माटोमा चाहिँ मत हाल्नु पर्यो र देशको समृद्ध सुशासनको लागि चाहिँ पक्का बोलेको पक्का उहाँले बोले अनुसार गरी पनि राख्नु भएको छ, त्यस कारण उहाँले गर्नुहुन्छ।
हस् त, धन्यवाद।